नमस्कार साथीहरू, आज म तपाईहरुमा एउटा यस्तो इमोसनल भिडियो लिएर आएकी छु। पक्कै पनि यो भिडियो पुरा सुन्नुभयो, पुरा हेर्नुभयो भने तपाईहरुलाई यो भिडियो मन परेछ। यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला है त। गरिबीले हराउन सकेन, सङ्घर्षले संसारलाई जितायो। एक पहाडी गाउँका विवेकको आँसुबाट सुरु भएको सुनौलो सफलताको कथा यस प्रकार रहेको छ। नेपालको एउटा टाढाको सुन्दर तर कठिन पहाडी गाउँ, जहाँ न सडक थियो, न राम्रो विद्यालय, न अस्पताल। बिहान उठ्दा पेटभरि खाना पाइन्छ कि पाइँदैन भन्ने चिन्ताले जीवनको सबैभन्दा ठूलो बोझ थियो। त्यही गाउँको एउटा सानो झुपडीमा जन्मिएको थियो विवेक। विवेक घरको दोस्रो सन्तान थियो। उसको जन्मसँगै गरिबी झन गहिरिँदै गयो। कहिलेकाहीँ एक छाक खाएर अर्को छाक भोके सुत्नुपर्ने अवस्था आउँथ्यो। तर गरिबीभन्दा ठूलो पीडा अर्कै थियो। उसको बुबा जुवा र तासको लतमा चुर्लुम्म डुबेका थिए। दिनभर कमाएको पैसा जुवामै सकिन्थ्यो। हारेर घर फर्किँदा आमामाथि रिस पोख्थे। तैँले के गरेकी छस्, घर किन यस्तो छ, यति भन्दै आमालाई कुट्थे र साना छोराछोरी पनि त्यो पीडाबाट बच्दैनथे। सानो विवेक कुनामा बसेर आमाको आँसु हेर्थ्यो र मनभित्र एउटा प्रश्न गुन्जिन्थ्यो, के हाम्रो जीवन सधैँ यस्तै रहने हो? आमा भने चुपचाप सबै सहिरहन्थिन्। अरूको खेतमा काम गर्थिन्, जङ्गलबाट दाउरा घाँस ल्याउँथिन्, घाँस काट्थिन्, दिनभर पसिना बगाउँथिन् र राति फेरि आँसु बगाउँथिन्। त्यही सानो विवेकले एक दिन आफ्नो जीवन बदल्ने निर्णय गर्यो। म ठुलो भएर आमालाई कहिले रुवाउन दिने छैन। त्यस दिनदेखि उसको जीवन बदलियो। अरू बालबालिका खेल्थे, दगुर्थे, रमाउँथे, तर विवेक भने किताबको पानामा हराउन थाल्यो। बत्ती नभएको रातमा टुकी बालेर पढ्थ्यो। किताब किन्न पैसा नभए साथीका पुराना किताब मागेर पढ्थ्यो। धेरैले भन्थे, गरिबको छोराले धेरै सपना नदेख, तर विवेक मुस्कुराउँथ्यो, किनकि उसले सपना होइन लक्ष्य देखेको थियो। समय बित्दै गयो। उसले राम्रो नतिजासहित विद्यालय पुरा गर्यो, तर घरको अवस्था झन बिग्रँदै गयो। बुवाको जुवाको ऋण बढ्दै गयो। ऋणदाता घरमै आउन थाले। आमाको डर र आँसु देख्दा विवेकको मन भाँचिन्थ्यो। त्यसपछि उसले ठूलो निर्णय गर्यो। ऊ काठमाडौँ पढ्न गयो। काठमाडौँमा पनि जीवन जिउन सजिलो थिएन। कोठा भाडा तिर्नु नै पर्थ्यो। खानाको समस्या, महँगीले आकाश छोएको थियो, पढाइको तनाव। तर उसले कति पनि हार मानेन। दिनमा काम गर्थ्यो, रातभर काम पढ्थ्यो। कहिले कागजात यता पुर्याउने काम गर्थ्यो त कहिले अफिसमा फाइल बोक्ने, कहिले सानो काम गरेर पैसा जुटाउने गर्न थाल्यो। त्यही सङ्घर्षको बीच उसले विदेश जाने अवसर पायो। धेरै असफलता र धेरै दौडधुप पछाडि तर अन्तत उसको भिसा स्वीकृत भयो। गाउँभरि खुसी छायो। पहाडी गाउँबाट विदेश, तैपनि अलि राम्रो देश क्यानडा जाने सपना पुरा गर्ने पहिलो युवा मध्ये एक बन्यो विवेक। सबैले सोचे अब त उसको दुःख सकियो होला है, तर वास्तविक सङ्घर्ष त अब त्यहाँबाट सुरु हुन थाल्यो। विदेशमा गयो, भाषाको समस्या, विदेशमा भाषा नयाँ, संस्कृति नयाँ, परिवेश नयाँ, ठाउँ नयाँ, त्यहाँका साथी सङ्गति नयाँ र विवेकलाई काम गर्न अलि कठिन हुन थाल्यो। उसले सुरुमा होटेलमा भाँडा माझ्ने काम गर्यो, भुइँ सफा गर्यो। रातभर काम गर्यो अनि बिहान उठेपछि पढ्न कलेज गयो। थकाइले होला शरीर गल्थ्यो, झमझम पोल्थ्यो, कहिलेकाहीँ रिङ्गाटा समेत लाग्थ्यो। तर विवेकको सपना कहिल्यै गल्दैन थियो। धेरै रात ऊ आमालाई सम्झेर रोयो, तर फोनमा सधैँ एउटै कुरा भन्थ्यो, आमा म ठिक छु, हजुरहरूलाई कस्तो छ, मेरो पीर चिन्ता नगर्नुहोला। किनकि उसले आमालाई चिन्ता दिन चाहँदैन थियो। वर्षौँ वर्षको सङ्घर्षपछि उसले पढाइ पुरा गर्यो र अन्तत विदेशमै राम्रो सरकारी कार्यालयमा सरकारी जागिर पायो। त्यो दिन ऊ पहिलो पटक खुलेर रोयो। तर साथी, दुःखले रोएको होइन, तर त्यो आँसु दुःखको थिएन, त्यो सङ्घर्षको थियो। सङ्घर्ष पछाडि पाएको त्यो सफलताको थियो, त्यो खुसीको आँसु थियो, त्यो विजयको आँसु थियो। र त्यो त गरिबको छोरा हो, तैँले केही गर्न सक्दैनस् भनेर भनेका ती कुटिल चालहरू र कुटिल शब्दहरूको विरुद्धको आँसु थियो। पहिलो तलबबाट उसले सबैभन्दा पहिले घरको सबै ऋण तिरिदियो। आमालाई फोन गरेर भन्यो, आमा आमा, अब म कमाउन थाल्ने भएको छु, अब तपाईँले अरूको खेतमा काम गर्न जानु पर्दैन आमा। हो, त्यो शब्द सुन्दा आमा बेस गरी रोइन्। तर साथी, यो पटक आमा दुःखले होइन, गरिबीले होइन, छोराको त्यो खुसीले मजासँग रोइन्, बेस गरी रोइन्। समयसँगै विवेकको जीवन बदलियो। उसले आफ्नै घर किन्यो, फेरि अर्को र फेरि अर्को। आज विदेशको विवेकको विदेशमा दुईवटा घर छ। आज ऊ सफल छ, खुसी छ, सुखी छ, परिवार छ, शिक्षित सन्तान छन्। हरेक वर्ष उसले आमा बुबालाई विदेश घुम्न लैजान्छ, जसले कहिले गाउँ बाहिर संसार देखेका थिएनन्। हो, आज उनीहरू आकाशमा पन्छीले झैँ सरर उडेर संसार हेर्दै विदेश गएका छन्। जुन आमाले भोकै बसेर छोरालाई पढाएकी थिइन्, आज त्यही आमाले सम्मान, सुख र मुस्कान पाएकी छिन्। विवेकको कथा केवल एउटा व्यक्तिको कथा मात्र होइन, यो आशाको कथा हो। यो आँसुबाट उठेको उज्यालो कथा हो। यो सङ्घर्षको सुन्दर गीता हो। यो सङ्घर्षको सुन्दर गीता हो। जीवनले आज दुःख दिएको छ भने त्यसको अर्थ तपाईँको भविष्य पनि दुःखमय हुन्छ भन्ने कदापि होइन। गरिबी स्थायी हुँदैन साथी, गरिबी स्थायी हुँदैन, असफलता पनि स्थायी हुँदैन, तर मेहनतको फल सधैँ स्थायी हुन्छ। यदि विवेकले आँसुबाट मुस्कान बनाउन सक्छ भने, यदि आज विवेकले आँसुबाट मुस्कान बनाउन सक्छ भने तपाईँ पनि सक्नुहुन्छ। यदि विवेकले गरिबीलाई जित्न सक्छ भने तपाईँ पनि सक्नुहुन्छ। त्यसैले साथी, परिस्थितिलाई दोष नदिनुहोस्, सपना राख्नुहोस्, सपना जिउँदो राख्नुहोस्, मेहनत कहिल्यै नछोड्नुहोस्, किनकि एक दिन आउनेछ जब तपाईँको सङ्घर्ष नै तपाईँको सबैभन्दा ठुलो परिचय हुनेछ। याद राख्नुहोस्, आजको दुःखले भोलिको सफलताको मूल्य बढाउँछ। सङ्घर्ष बिना सफलता सम्भव छैन। साथीहरू, हजुरहरूलाई यो कथा कस्तो लाग्यो? यदि यो कथाले हजुरहरूको मन छोएको छ भने, हजुरहरूलाई यो कथा मन पर्यो भने यस भिडियोलाई लाइक गर्न नबिर्सनुहोला, कमेन्ट गर्नुहोला र अहिलेसम्म पनि तपाईँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकन घन्टी पनि थिच्नुहोस्। यी र यस्तै यस्तै भिडियोहरू हजुरहरूमा।